घर नजिकैको सामुदायिक बनमा च्याउ टिप्न गएकी 42 वर्षीय पुर्णिमा बुढाको हात्तीको आक्रमणबाट मृत्यु भएको छ। अहिले म बैजनाथ गाउँपालिका वार्ड नम्बर 1 को यो चिसापानी छु। हेर्नुहोस्, पुर्णिमाको 42 वर्षीय पुर्णिमाको घर यही हो। हेर्नुहोस् त, दुईजना साथी नजिकैको सामुदायिक वन, जुन कृष्ण सामुदायिक बनमा च्याउ टिप्न र नजिकैको छेउमा राष्ट्रिय निकुञ्ज हुन्छ, राष्ट्रिय निकुञ्जबाट आएको हात्तीले पुर्णिमालाई लछार्दै पछार्दै त्यही मृत्यु बनाउँछ। हेर्नुहोस् त, अहिले बैजनाथ गाउँपालिका आफ्नै पालिका हरेक वर्षमा हात्तीको आक्रमणबाट यो गाउँका यो ठाउँका मानिसहरूलाई केही न केही घटना घटेको छ। हेर्नुहोस् त, साह्रै दुःख लाग्छ।
दिमागलाई भोलि तैँलाई नै के भयो भने बाबाको हालत के होला भन् त? तेरो दिमागमा भोलि केही असर पर्यो भने दादालाई के होला? आउँदा मम्मीलाई त गुमायो गुमायो, भएको बहिनीलाई पनि केही भइहाल्यो भने कस्तो होला दाइलाई? दादाको अवस्था हेर्न, तैँले त आजसम्म मम्मी देख्न पाइस् एकैछिन मम्मी भन्ने यस्तो लाग्यो तँलाई। अहिले दादा आउँदा कसरी आउला दादा?
उता मुलाटाटी गाउँ भन्छ, पानीटङ्कीबाट भित्र पर्छ।
ए, यहाँ घरमा को हुनुहुन्थ्यो आज?
घरमा आज छोरी, आमा छोरी मात्रै बस्नुहुन्छ।
एकै छोरी छ, आमा छोरी
अनि दाइ उता पल्टनतिर, बाबु दुबईतिर छ, बाबु पनि उताबाट आउँदैछ।
घरमा चाहिँ अब एक्लै बस्नुहुन्थ्यो।
एक्लै आमा छोरी मात्र।
आमा छोरी, आमा छोरी।
ए, जङ्गलमा चाहिँ च्याउ टिप्न जाउँ भनेर चाहिँ जानुभएको, तर चाहिँ दुःखद घटना घट्यो है।
हजुर, हामीलाई नानु हेर्न थियो, भित्र छिन्।
छोरी कता हुनुहुन्छ? आमा, हजुरको को पर्नुहुन्छ पुर्णिमा?
त्यो मेरो फुपूको छोरी पनि हो, मेरो देउरानी पनि हो।
ए, आज चाहिँ निकै दुःखदायी घटना घटेको छ। अब यो जङ्गलमा चाहिँ च्याउ टिप्न अथवा दाउरा ल्याउन अब सामुदायिक वन त छ, तर चाहिँ अब जाँदा चाहिँ राम्रो होइन त आमा।
हजुर नजाने, हजुर नजाने, म त जाँदै जाँदैन, यहाँ अरूहरू जाने छिन्, अब नजाने पनि। यता छोरी
नानी आऊ त।
म बोल्दिनँ क्या।
तपाईँ चाहिँ घरमा हुनुहुन्थ्यो आज बिहान कति बजे? घरमै हुनुहुन्थ्यो कि स्कुलमा हुनुहुन्थ्यो?
घरमा।
घरमा हुनुहुन्थ्यो। अनि मम्मी चाहिँ कति बजी जानुभएको यहाँबाट च्याउ खोज्न?
थाहा छैन, म सुतेको थिएँ।
सोध्नु भएको थियो।
मेरा खुट्टा कामे
अनि यहाँबाट चाहिँ जङ्गल गएको कति समयमा चाहिँ अब हात्तीले आक्रमण गर्यो भन्ने चाहिँ कुराहरू सुन्नुभयो तपाईँहरूले?
8:30 बजीतिर हो क्या।
8:30 बजे भनेपछि 2 घन्टाभित्रै जङ्गलमा चाहिँ हात्तीले आक्रमण गरिसकेको थियो। र अब हामी यो विषयमा चाहिँ अब घर परिवार।